सन् 2026को सुरुवातसँगै मध्यपूर्वमा जुन युद्धको ज्वाला दन्किएको छ, त्यसले पुरै विश्वलाई स्तब्ध बनाएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको भीषण आक्रमण, सर्वोच्च नेता खामेनीको मृत्यु र तेलको बजारमा आएको सुनामी, के यो घटनाहरूले तेस्रो विश्वयुद्धको सङ्केत गरिरहेका छन्? हामी आजको भिडियोमा अमेरिका इरान इजरायल युद्धको पूर्ण वृत्तान्त, अहिलेसम्म भएका विनाशकारी घटना, मानवीय क्षति र यसले निम्त्याउन सक्ने विश्वव्यापी सङ्कटको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। इजरायल, अमेरिका र इरान बीचको शत्रुता आजको होइन। सन् 1979को इस्लामिक क्रान्तिपछि इरान र अमेरिका बीचको सम्बन्ध पूर्ण रूपमा शत्रुतापूर्ण बन्यो। इरानले इजरायललाई एउटा देशको रूपमा कहिल्यै स्वीकार गरेन। उसलाई आफ्नो सबैभन्दा ठूलो शत्रु मान्दै आयो। दशकौंदेखि यी देशहरूबीच प्रोक्सी वार अर्थात् अप्रत्यक्ष युद्ध चल्दै आएको थियो। इरानले हमास, हिजबुल्लाह र हुथी जस्ता समूहलाई आर्थिक र सैन्य सहयोग दिँदै आयो भने इजरायल र अमेरिकाले इरानको आणविक कार्यक्रमलाई रोक्न कैयौँ प्रयास गरे। सन् 2015को आणविक सम्झौताबाट डोनाल्ड ट्रम्पले हात झिकेपछि यो तनाव झन बढ्यो। सन् 2025मा ट्रम्प पुनः सत्तामा आएपछि अधिकतम दबावको नीति फेरि सुरु भयो, जसले गर्दा कूटनीतिक फेल भयो र परिस्थिति प्रत्यक्ष युद्धमा परिणत भयो। घटनाको सुरुवात सन् 2026को फेब्रुअरी 28 तारिकको मध्यरातबाट सुरु हुन्छ। राष्ट्रपति ट्रम्पको आदेशमा अमेरिका र इजरायलले इरानमाथि अपरेसन एपिक फ्युरी सुरु गरे। यो इतिहासकै सबैभन्दा ठूलो हवाई आक्रमणमध्ये एक थियो। झन्डै 900वटा मिसाइल र अत्याधुनिक ड्रोनहरू प्रयोग गरेर इरानका सैन्य अड्डा र आणविक केन्द्रहरूलाई निशाना बनाइयो। यस आक्रमणको सबैभन्दा ठूलो खबर तब आयो जब इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भएको पुष्टि भयो। इजरायली वायुसेनाले खामेनीको बङ्करमा झन्डै 100वटा शक्तिशाली बमहरू खसालेर त्यसलाई ध्वस्त पारिदियो। खामेनीसँगै इरानका रक्षा मन्त्री र कैयौँ वरिष्ठ कमान्डरहरू पनि मारिए। यो इरानका लागि अपूरणीय क्षति थियो, तर यसले युद्धलाई झन भयानक मोडमा पुर्यायो। खामेनीको मृत्युपछि इरान कमजोर हुने धेरैको अनुमान थियो, तर इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सले तत्कालै खामेनीका छोरा मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेता नियुक्त गर्यो। मोज्तबाले सत्ता सम्हाल्ने बित्तिकै घोषणा गरे कि अब शत्रुहरू संसारको कुनै कुनामा सुरक्षित रहने छैनन्। त्यसपछि इरानले प्रतिशोध स्वरूप खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूमा सयौं ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोन प्रहार गर्यो। बहराइनमा रहेको अमेरिकी नौसेनाको पाँचौं फ्लिटको मुख्यालय, कुवेतको अली अल सालेम एयर बेस र कतारको अल उदैद एयर बेसमा भीषण बमबारी भयो। इरानले केवल सैन्य अखाडा मात्र होइन, दुबई र बहराइनका विलासी होटल र पूर्वाधारहरूमा पनि आक्रमण गरेर आफ्नो शक्तिको प्रदर्शन गर्यो। यो युद्धको सबैभन्दा दुःखद पक्ष निर्दोष नागरिकको मृत्यु हो। हालसम्मको तथ्याङ्क अनुसार यो युद्धमा 1800 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। यसमा सबैभन्दा हृदयविदारक घटना इरानको एउटा प्राथमिक विद्यालयमा भएको अमेरिकी मिसाइल प्रहार हो। अमेरिकी सेनाको एउटा प्राविधिक गल्तीका कारण विद्यालयमा मिसाइल खस्दा 175 जना निर्दोष विद्यार्थी र शिक्षकहरूको मृत्यु भयो। यस घटनाले विश्वभर अमेरिकाको कडा आलोचना भइरहेको छ। इरानमा मात्रै 1300 भन्दा बढीको ज्यान गइसकेको छ भने लेबनानमा 570 र इजरायलमा 15 जना मारिएका छन्। झन्डै 2.5 लाख मानिस आफ्नो थात थलो छाडेर विस्थापित भएका छन्। यो मानवीय सङ्कटले विश्व समुदायलाई स्तब्ध बनाएको छ। इरानले आफ्नो सबैभन्दा ठूलो हतियारको रूपमा स्ट्रेट अफ हर्मुजलाई प्रयोग गरेको छ। इरानले यो विश्वकै महत्त्वपूर्ण जलमार्ग पूर्ण रूपमा बन्द गरिदिएको छ, जहाँबाट संसारको झन्डै 20% कच्चा तेल ओसार पसार हुन्छ। यसको असर तुरुन्तै विश्व बजारमा देखियो। कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 नाघिसकेको छ। कतारको सबैभन्दा ठूलो ग्यास प्लान्टमा इरानी आक्रमण भएपछि विश्वको 17% तरल प्राकृतिक ग्यास आपूर्ति ठप्प भएको छ। यसले युरोपमा ग्यासको मूल्य 40%ले बढाएको छ। आइएमएफका अनुसार यसले गर्दा विश्वभर महँगी नियन्त्रण बाहिर जाने खतरा छ। बङ्गलादेश र पाकिस्तान जस्ता देशहरूले ऊर्जा अभावका कारण स्कुलहरू बन्द गर्ने र कार्यदिन घटाउने निर्णय गरिसकेका छन्। यो द्वन्द्वले संसारलाई दुई ध्रुवमा विभाजन गरेको छ। एकातिर अमेरिका र इजरायल छन् भने अर्कोतिर इरानलाई रुस र चीनको अप्रत्यक्ष तर बलियो समर्थन छ। रुसी राष्ट्रपति पुटिनले नयाँ इरानी नेतालाई समर्थन जनाउँदै गोप्य सूचना र ड्रोन प्रविधि उपलब्ध गराइरहेका छन्। चीनले पनि अमेरिकासँगको तनावका बीच इरानसँग तेल व्यापार जारी राख्ने प्रयास गरिरहेको छ।
अर्कोतर्फ युरोपेली शक्तिहरू जर्मनी, फ्रान्स र इटालीले ट्रम्पको यो युद्धमा सामेल हुन अस्वीकार गरेका छन्, जसले पश्चिम गठबन्धनमा दरार पैदा गरेको छ। रोचक कुरा के छ भने इरानी ड्रोनको सामना गर्न अमेरिकाले अब युक्रेनसँग सल्लाह लिइरहेको छ, किनकि युक्रेनले विगत 2 वर्षदेखि यी ड्रोनहरूसँग लडिरहेको अनुभव सँगालेको छ। अब सबैको मनमा एउटै प्रश्न छ, के अब तेस्रो विश्वयुद्ध हुन्छ? अहिलेको परिस्थिति हेर्दा शक्ति राष्ट्रहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो युद्धमा तानिएका छन्। यदि यो द्वन्द्वमा नाटो र रुस, चीन प्रत्यक्ष रूपमा होमियो भने तेस्रो विश्वयुद्धको सुरुवात भन्नु कुनै अतिशयोक्ति हुने छैन। आणविक हतियार सम्पन्न देशहरू बीचको यो लडाईँले मानव सभ्यतालाई नै सङ्कटमा पार्न सक्छ। इजरायलले इरानको 85% मिसाइल क्षमता ध्वस्त पारेको दावी गरे पनि इरानले अझै प्रतिवाद गरिरहनुले यो युद्ध लामो समयसम्म चल्ने सङ्केत गर्छ। ट्रम्पले युद्धहरू सधैँका लागि लड्न सकिन्छ भन्ने अभिव्यक्ति दिएपछि विश्व समुदाय झन त्रसित बनेको छ। निष्कर्षमा भन्नुपर्दा सन् 2026को यो युद्ध केवल क्षेत्र विशेषको लडाइँ रहेन। यसले विश्वको राजनीतिक, आर्थिक र मानवीय अवस्थालाई नै खरानी बनाउने खतरा निम्त्याएको छ। ओमन र टर्कीले मध्यस्थताको प्रयास गरे पनि दुवै पक्षका शर्तहरू निकै कठिन छन्। इरानले क्षतिपूर्ति र भविष्यको सुरक्षाको ग्यारेन्टी खोजिरहेको छ भने अमेरिका इरानको आणविक सपना पूर्ण रूपमा अन्त्य गर्न चाहन्छ। युद्धले कहिल्यै समाधान दिँदैन, यसले त केवल विनाश मात्र ल्याउँछ। के विश्वका नेताहरूले समयमै विवेक पुर्याएर यो विनाशलाई रोक्न सक्लान् वा हामी इतिहासकै सबैभन्दा ठूलो महायुद्धको साक्षी बन्दैछौँ? तपाईँलाई के लाग्छ? के अमेरिका र इजरायलको यो कदम जायज छ वा इरानको प्रतिशोधले विश्वलाई झन असुरक्षित बनाएको छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।